यहाँ। यो मेरो कतारे लाउरिनी हो के, मेरो प्यारी हो, बेला बेला ठोक्छ यसले पनि दह्रोसँग।
ठोक्दैन, छोडेँ मैले बर्थडेको दिनबाट कसम खाइसकेँ, कसम त खाएको होइन।
नठोक नठोक पर्दैन, गुलै चलाए गन्ध छ, अब काम छैन। पर्या बेलामा हुने कोही होइन, मुझे कन्नो पछाडि खुट्टा तान्ने मात्र हो।
त्यही भएर चुप बस्नु, छोडिदिएको।
अस्ति त मैले नि एउटालाई दह्रो ठोकेँ यार,
कसलाई है?
यहीँ थियो एउटी दुबईतिर कि भडुवा।
होइन, त्यस्तै अब शब्द बोल्यो भने चाहिँ ठोक्ने हो होइन।
होइन त्यो त कसरी ठोक्या भने नि प्यारी, यहाँ एउटा बिमारी बहिनी थियो, अनि हामीले यहाँबाट सबैबाट सहयोग उठाएर नेपाल पठायौँ।
सहयोग उठाएर पछि पठाएकै हो यस्तो उस्तो भनेको सुनेको थिएँ मैले। हो,
हो त्यतिखेर हो ठोक्या, नत्र कहाँ म त्यति ठोक्दिनँ नि त। हो हजुर हो अरे।
अहिले फेरि क्याप्सन लेख्छन्, अहिले क्याप्सन लेख्न थाल्छ, के अरे युट्युबमा हालेर पुरा क्याप्सन लेखेर मर्या हुन्छ अहिले, ठोकिएर देविका र उसले भनेर।
एउटा के यस्तो के एउटा बोलेको ह, एउटा क्याप्सन लेखेको चाहिँ नराम्रो। सीमा चिक्ने रन्डीको बान तेरो दिदीबहिनीलाई लिएर जा है, भिसीमा चाहिँ गएर देखा जा, नबोलाउ भनेको के आएको त्यो भिसी भिसी भन्दा फेरि भनेको।
भनेको चाहिँ
मलाई त रिस उठ्छ यार, यो शब्दै मन पर्दैन, बोल्दिनँ भने झन्।
कति राम्री भयो कि क्या, यसो गर्दा यसो गर्दा दाँत हालेको
अहिले हो त 22 वर्ष भइसक्यो लाटी।
कति सुनको नि,
अँ
कति राम्रो परेला बनाएको भाइ। मैले परेला बनाएको मेरो त झन् 500 खर्च पो भएन त त्यस्तो त भाइ।
परेला त कहाँ बनाएको तिमीले?
यहीँ।
500 रुपियाँ यहाँ कतारको 500 रियाल?
अँ
के साह्रो महँगो हो र,
तिमीले कतिमा बनाएको?
यहाँको 100 दिराम हो।
आमा यो
अँ
राम्रै, अनि एउटै रेट त हो नि दुबई र कतार त।
500 रियाल भनेको यहाँ कति हो त खोइ थाहा।
कसम टचअप गर्दाखेरि होइन, टचअप गरेको नि यो 500 रेल कतारी र दुबईको रेट एउटै होला अहिले सायद। कसम हो कि म त भिडियो बनाएर हाल्छु।
तिमीले के अरे तिमीले ऊ बनाएको हो के अरे माइक्रो सेटिङ गरेको होइन?
यसो बिलेटले चिरेको के हुन्छ, माइक्रो ब्रेडिङ हो कि ब्लेन्डिङ भन्छ होला नि।
ब्लेडले चिर्या होइन नि त मेरो त।
खोपेको?
त्यो जस्तै मतलब ट्याटु बनाउँछ नि, ट्याटु बनाउनु जस्तै मेसिन अर्को हो कि माइक्रो सेटिङ भन्छ नि।
अँ मेरो त खै यस्तो राम्रो हुन्छ यस्तो गर भने लास्टमा बस्दै बस्दैन केही पनि छैन।
कति भयो तिमीले गरे?
टचअप गरेको त अस्ति एक महिना त भए।
यहाँ आऊ त, यहाँ आऊ, अलि वर आऊ त, यहाँ आऊ त, अलि वर आऊ त, यहाँ आऊ त। त्यत्रो पैसा तिरेर के बनाउनु, मेरो होस उड्यो रे। यहाँ अलि वर आऊ त। अनि तिमीले गएर त्यसलाई कम्प्लेन गरेनौ? नेपालीकोमा हो।
नेपाली के हो गरेको, अनि तपाईँ छिटै आउनु भन के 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 भन्न लाग्यो। अब त्यो जाब के विशेष गरेर बस्नु
त्यत्रो त हो, त्यत्रो 500 रुपियाँ त पर्नु नपर्ने हो यार।
तिरेर आएको माया।
आफ्नो लाइफ आफूले, मेरो त स्वर बसे जस्तो भएको छ यार साथी हो, बोल्नलाई गाह्रो भएको। सबैले फलो गर त, मेरो ठुलो आइडी हो, सानो आइडी हो, ठुलो आइडी मान्छे ठोक्ने भएको गयो मार ठोक्ने सललै लाएर। अनि मेरो मितिनीज्यूको के छ त है खबर प्यारी? कति बज्यो कतारको त 8 पो बजिसक्यो त नि।
कति भर्खर आएको हो ड्युटीबाट म पनि अघि।
जे होस् ड्युटी राम्रो चलिरहेको छ नि। ल ल दुई पैसा कमाउन आएको, राम्रोसँग बस, अर्कालाई केही नभन, आफ्नो काम गर, आफू रमाऊ। सलिना केसी सबैजनालाई स्वागत छ हाम्रो देविका प्यारीको लाइभमा। सबैले फलो गर्नुहोस् भनेको मलाई कसैले फलो गर्नु भएन।
फलो गर्नु सबै।
आज 100 फलोवर्स बढाउनु छ, बढाउनु त ल फटाफट लाएर।
ट्याप ट्याप पनि गर्नुहोस्, ट्याप ट्याप पनि गर्नुहोस्, लाइक सेयर पनि गर्नुहोस्। आज म हाम्रो यहाँ देविकासँग यसो कुराकानी गरेर बसेर साथी सुत्ने बेला भइसक्यो, सुत्न जान्छु क्या। तिम्रो कस्तो हो देविका यो रुम? सेयरिङ रुम हो कि प्राइभेट के अरे ऊ सानो फ्ल्याट हो कि के हो?
म चाहिँ उता सेयरिङ होइन, यता म बहिनीतिर पकाउँदैछु।
किचन अलि अलग्गै रहेछ, अनि त्यही भएर अलग्गै देखेँ कि मैले।
बहिनी कामले गर्दैछु अनि यहाँ पकाउँदै बसेको त।
अब यहाँ दुबईमा भएको भए आऊ न त, म लैजान्छु तिमीलाई भन्नुहुन्थ्यो, बनाउनलाई अब कता नै छेउ क्या आराम त भाइ। आउनु त म नि यो जाडो महिनाको यो ठन्डी महिनामा आउँछु होला 3 दिनको लागि।
कता र मलाई म्यासेज गर।
तिमीलाई भेट्न दिन्छ त नि बाहिर त जम्मा 1 घन्टाको मार्केटतिर घुम्नलाई 1 घन्टा दिन्छ अरे, अनि जहाजमा आउने हो कि
3 दिनमा कता, एक दिनमा कता घुमिन्छ भाइ?
1 घन्टा हो कि 2 घन्टा दिन्छ अरे कि बाहिर निक्लिनलाई मार्केटतिर।
अनि म त्यतिखेर आउँछु नि त, म के
ल तिमीलाई म मेसेज गर्छु ल, आउने भए
3 घन्टामा के के पो हुन्छ त?
तिमीलाई म मेसेज गर्छु, तिमी टिकटक बनाउनु।
ए अड्क्यो मेरो नेट हो गयो।
तिम्रो गयो, तिमीलाई म म्यासेज गर्छु अनि टिकटक बनाउनु पर्छ कि एउटा भिडियो।
भयो।
Maya KC welcome, Sushila Kamsi welcome. यिनीहरूले लान्छ नि त,
डिस्टर्ब त हुँदैन अब के गर्नु?
यिनीहरूले लान्छ नि त।
एक दिन बस्न दिँदैन।
भन जम्मा दुई त्यो उसको जहाजमा नेम हुन्छ कि, अनि त्यो अनुसार 2 घन्टा हो कि 1.5 घन्टा मार्केट घुम्न चाहिँ दिन्छ अरे बाहिर निस्किन। जहाजमा आउने हो नि त यार, प्लेनमा आउने हो नि। अनि जहाजभित्रै घुम्ने हो, जहाजभित्रै बस।
जहाजमा जहाज हो पानी जहाजमा आउनु लाग्यो। 3 घन्टा भयो नि भेट भइहाल्छ, भेटिहाल्छ।
तिमीलाई म म्यासेज गर्छु, तिमीलाई म म्यासेज गर्छु कि,
म्यासेज गर, तँ आइहाल्छु म, के टेन्सन गर्नु।
अनि टक्क लाएर एउटा भिडियो बनाएर अनि छुट्टिने, अनि दङ पर्छन् मान्छेहरू पनि कसरी भेट भएछन् भनेर। खै त सबैजनाले ट्याप गर्नुहोस्, फलो गर्नुहोस् मलाई भनेको देवीकै तेरो यत्रो फलोवर्स भएर पनि मलाई कसरी फलो गर्ने यार।
के गर्नु आउने तिमी?
अर्को दिदी।